आज फेरि हामी सचिन विश्वकर्माको घरमा आएको छौँ, जो चाहिँ नेपाल आइडलमा 10औँ नम्बरमा आउन सफल भएको छ र उहाँलाई अहिले भोटको एकदमै आवश्यकता परेकोले गर्दाखेरि हामीले बारम्बार उहाँको खबरहरू प्रकाशमा ल्याइरहेछौँ र फेरि पनि हामी मित्रगणहरूसँग सचिनको लागि भोटको अपिल गर्दै उहाँको घरमा आएको छौँ र हजुरहरूलाई हाम्रो मिडियामा स्वागत छ।
नमस्कार, म सचिन फ्यान क्लबको कोअर्डिनेटर साथै कलाकार अनिल राई र उहाँ सचिनको मम्मी है।
नमस्ते।
र हाम्रो सचिन त अहिले टप 9मा पुगिसकेको छ र अहिले एकदमै धेरै भोटको आवश्यकता छ र तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु।
अच्छा, सचिन भाइको आमा हुनुहुन्छ तपाईँ है? अहिले भाइले धेरै नै नाम रोसन गरिरहेको छ हाम्रो यो गायन क्षेत्रमा।
हजुर।
अझ के भन्न चाहनुहुन्छ उहाँलाई अझ अघि बढाउनुको निम्ति?
म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म टप 9 पुगुन्जेलसम्म अहिले सबैले सपोर्ट गरिराख्नु भएको छ होइन। अब फेरि अब उसलाई विनर बनाउनुको लागि त अझै नै उसलाई जरुरत पर्छ र त्यसले गर्दाखेरि जति पनि भनौँ न इन्डियाभरि छरेर बसेको साथै विदेशबाट पनि उहाँलाई सपोर्ट गर्नुहुँदैछ र यसरी नै तपाईँहरूले सपोर्ट गर्नुभयो भने सायद सचिन विनर पनि हुनसक्छ जस्तो लाग्छ।
र आज हामी घरमै आएको छौँ है। हामीले त पहिले पनि सचिनको बारेमा बताइसकेका छौँ र हाम्रो नयाँ दर्शकहरू जति पनि जोडिनु भएको छ है, उहाँलाई पनि त सचिन भाइको बाल्यकालको अलिकति झलकहरू बताइदिनुहोस् न, कहाँ पढ्नुभयो है, कसरी के गर्नुभयो?
सङ्गीतप्रति उहाँको कस्तो चासो थियो त्यो विषयमा?
सचिन चाहिँ सानैदेखि नै ऊ म्युजिकमा चाहिँ इन्ट्रेस्ट थियो र त्यसले गर्दाखेरि अब स्कुलको बारेमा सोधौँ भने पहिला पनि मैले बताइसकेको थिएँ।
हजुर।
सचिन चाहिँ पङ्खाबारी हाई स्कुल पढेको र पङ्खाबारीबाटै उसले एचएस दिएर उसले म्युजिक चाहिँ तपाईँको मटिगढा उसको फादर हुनुहुन्छ, उहाँबाट गरेको र बिचमा उसले कर्म एकाडेमी पनि जोइन गरेको थियो र त्यसमा गर्दा गर्दा उसले बिचमा यो म्युजिकलाई ग्याप पनि गर्यो। सायद उसको अब त्यो के थियो, त्यसले गर्दा ग्याप गरेपछि निकै ग्याप गरेर चाहिँ ऊ अचानक तपाईँको अडिसन दिनुभयो यहाँ बिर्तामोडमा। र विशेष त म अनिल भाइलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँले सानैदेखि नै डोर्याउनु भएको हो उसलाई र उहाँले मेसेज दिनुभयो अब नेपाल आइडल सुरु भयो है तयारीमा बस भन्दा अचानक उसले उहाँ अडिसन दिनु जाँदाखेरि उस लकी ऊ सेलेक्ट पनि भयो र आज यति ठुलो मञ्चमा गएर उसले अहिले हाम्रो गाउँको मात्रै नभएर उसले एउटा सब देशकै उसले एउटा रोसन गरिरहेको छ।
गाउँको मात्रै नभएर देशकै र अनिल सर, हजुरहरूले सचिन फ्यान क्लब पनि खोल्नु भएको छ है, यसबाट हजुरहरूले विभिन्न ठाउँहरूमा प्रस्तुतिहरू पनि गरिरहनु भएको छ, साथै भोटको लागि अर्थ सङ्ग्रह पनि कलेक्सन गरिरहनु भएको छ है, यसको बारेमा पनि हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
हजुर, अब विशेष चाहिँ सम्पूर्ण अब जसले सहयोग गरिरहनु भएको छ सबैलाई धन्यवाद छ होइन। फ्यान क्लब मेरो मात्र नभएर हामी सम्पूर्ण जोडेको छौँ क्षेत्रीय, जस्तै सिमलबाडी, पानीघट्टा, दुधे, लङभ्यू, पङ्खाबारी सबै मिलेर हामीले एउटा फ्यान क्लब बनाएका छौँ, जसमा चाहिँ हाम्रो क्षेत्रमा मैले भन्ने गर्छु कि दार्जिलिङमा दुईवटा चिज चाहिँ एकदमै गर्वबाट लिएर आएको हुन्छ, एउटा खेलाडी र एउटा गायन।
हजुर
र हाम्रो घर घरमा गायन गाउनेहरू खतरा खतरा छ र उहाँहरूले मिलेर हामीले एउटा टोली बनाएका छौँ, गीत गाउने टोली।
हजुर
र त्यो टोली लिएर हामी कतै अर्थ सङ्ग्रह गर्न जान्छौँ र मिठो मिठो गीत प्रस्तुत गर्छ र उहाँहरूले त्यो प्रस्तुत गरे बापत नै हामीले अर्थ सङ्ग्रह गर्छौँ। हामीले कसैलाई जबरजस्ती गरेको छैनौँ। सचिनलाई हेरेर, सचिनको गीत गाएको हेरेर र हामीले गरेको कामलाई हेरेर, कर्मलाई हेरेर नै सहयोग दिनुहोस्। र हामीले फेरि भक्कु पनि मागेको छैनौँ, खालि हामीलाई भनेको 10, 20, 150 जति दिँदा नै हुन्छ, किनभने 10ले 100ले दियो भने मल्टिप्लाई धेरै हुन्छ भनेर हामी त्यो हिसाबले अर्थ सङ्ग्रह गरिरहेको छौँ। र सहयोग गर्ने सम्पूर्ण मानिसहरू हुनुहुन्छ र अझै हामीलाई सहयोग छ, किनभने यो सहयोग त एउटा क्षणिक छ र अझै चाहिएको छ। र म अब ठुलो सहयोगको लागि चाहिँ म क्षेत्रीय राजनेता होइन, राजनीतिक विशेषज्ञ उहाँहरूलाई म सहयोगको अपिल गर्छु, किनभने अब हामी 10-20ले उठाइसक्यौँ, किनभने यो त एउटा रियालिटी सो हो, यसमा त धेरै अर्थ लाग्छ, अर्थ सङ्ग्रह गर्नुपर्छ र एउटा नियमित रूपमा हामीले एउटा घरबाट घरिघरि अर्थ सङ्ग्रह दिनु पनि सक्दैन र हामीलाई माग्नु पनि असजिलो हुन्छ। त्यही कारण अब हाम्रो क्षेत्रको नाम रोसन गरेपछि हाम्रो राजनेताहरूको पनि दायित्व बन्छ, किनभने उहाँले दार्जिलिङको नाम बारम्बार अन्तर्राष्ट्रिय मञ्चबाट भनिरहनु भनेको एउटा राजनेता जसले चलाइरहेको छ यो क्षेत्रलाई, उनीहरूको छाती पनि चौडा हुनु हो र उहाँहरूले त्यसै पनि राम्रो राम्रो कार्यक्रम गरेर विदेशी कलाकारहरू बोलाइरहेको हुन्छ भने हाम्रै नानीलाई पनि सहयोग गर्नुहुन्छ भनेर मलाई पुरा विश्वास छ।
हजुर।
हामी जाने भएको छौँ धेरै ठाउँहरू र म आग्रह गर्छु यो च्यानल हेर्ने राजनेताहरूले नि विशेष सहयोग गरिदिनुहोस् होला।
र हजुर आमा हुनुहुन्छ है, र छोरा यत्रो ठुलो मञ्चमा पुगिरहेको छ है, तपाईँ के भन्नु चाहनुहुन्छ, कतिको खुसीको व्यक्त गर्न चाहनुहुन्छ यस च्यानल मार्फत?
म त अब एकदमै खुसी छु, किनभने आज हामीहरू एउटा सानो बिजनेस गरेर बसिरहेको छौँ। उसको बाबा टी गार्डनमा काम गर्नुहुन्छ होइन, तर आज नानी यति ठुलो मञ्चमा गएर आज परिवार सँगसँगै आज सबको उसले एउटा इज्जत राखिदिइरहेको छ, त्यसको लागि एकदमै म खुसी छु।
हजुर। र सचिन फ्यान क्लब भनेर खोलेर है जग्गा जग्गामा गइरहनु भएको छ, सम्पूर्ण इष्टमित्र साथीभाइहरू है छरछिमेकी सबै नै लागि परिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
म त के भन्नु चाहन्छु भने म एकदम आन्तरिक हृदयबाट उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उनीहरूले आफ्नो समय निकालेर आज निरन्तर डेलीको डेली उनीहरूले जग्गा जग्गा प्रोग्रामहरू गर्दै कलेक्सन गर्नुहुँदैछ र त्यसले गर्दाखेरि म उहाँलाई अब के भन्नु, अब एकदमै भित्र मतलब हृदयबाट नै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विषयमा।